हाम्रो यो मुलुकले, नेपाल राष्ट्रले चाहिँ नि यो तीन टाउके मनुष्य धान्न नसक्ने अवस्था पुगेको छ। किन एउटा छोड्यो अर्को, अर्को छोड्यो अर्को, अर्को, यिनीबाट हामी मुक्ति हुनै पर्यो, मुक्त हामी हुनै पर्छ, उपाय नै छैन हाम्रो। त्यो कसरी हुने त्यसमा पो हामी जोड दिनु पर्यो। हाम्रो अहिलेका नेताहरूको कुरै नगरौँ। अहिलेको मैले तिनजनाले तीन टाउके यी मन्स्टरहरू भइसक्यो। नेपालीमा राक्षस भन्नुपर्छ, राक्षस भन्ने शब्दै राम्रो छैन। मैले तीन टाउके मन्स्टर यो भार भइसक्यो मुलुकको लागि। भगवान्ले अवतार लिनुहुन्छ जब चाहिँ नि राक्षसहरूले संसार ध्वस्त पार्छन्। मैले हेर्दाखेरि चाहिँ हेर्नुहोस्, मेरो उपाय सिम्पल छ। अहिलेसम्म जे जति आन्दोलन 7 सालदेखि भए, जे जति क्रान्ति भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, सबै कम्प्रोमाइजमा टुङ्गिएको हो। सहमतमा टुङ्गियो, टुङ्गिन कहिले पनि टुङ्गिएन, कम्प्लिट टुङ्गिएन। जहिले पनि पुरानो रक्सी नयाँ बोतलमा हालेर यिनले पर्सिया हुनाले आज हामी यो गतिमा छौँ। 7 सालमा जे बोल्थ्यौँ आज हामी त्यही बोल्दैछौँ। किन त? किनभनेदेखि हाम्रो देशले एउटा यस्तो रेभोल्युसन खोजेको छ, त्यो टुङ्गोमा पुगेर चाहिँ नि साँच्चै नै चाहिँ नि नेपाली जनताको हित गर्नुको लागि, न कि कुनै नेतालाई पोस्नको लागि त्यो किसिमको हामीले रेभोल्युसन खोजे होइन। आज त्यत्रो जनयुद्धमा कसलाई पोस्यो? प्रचण्डलाई पोस्यो र केही आसेपासेलाई पोस्यो। त्यत्रो चाहिँ कङ्ग्रेसको त्यो 7 सालको आन्दोलन कसलाई पोस्यो? आज देउवा र उनको ग्रुपलाई पोसिरहेको छ। त्यत्रो घाँटी कटुवा पार्टी भनेर भन्ने दाग लगाएर आएको चाहिँ एमाले आज कसलाई पोसिरहेको छ? आज ओलीजी र उनको आसेपासे पोसिरहेको छ। र यतिसम्म कि चाहिँ मदन भण्डारी जस्तोको स्मृतिमाथि आज ओलीजीले प्रहार गरेर भएको छ। मदन भण्डारी त हामी सबैले सम्मान गर्ने व्यक्ति हो। आज उहाँको स्मृतिमाथि, मदन भण्डारी फाउन्डेसनमाथि आज म प्रहार गर्नुहुन्छ। मदन भण्डारीको यति एउटा श्रीमती छ भन्नुहुन्छ, मदन भण्डारी सहकारी ठगी गरेर भन्नुहुन्छ। मैले के गरे ओलीजीले? What is he doing? मैले कति सन्तुलन त उहाँले गुमाउनु भएको छैन। त्यसैले यी नेताबाट अब हुँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो नेपालमा अब चाहिँ यो सबैको जड भ्रष्टाचार भएको हुनाले र त्यो भ्रष्टाचारको पनि जड त्यसलाई मौलाउन दिएको चाहिँ संसदीय व्यवस्था नै हो। जतिसुकै संसदीय व्यवस्था त वकालत गर्नुहोस्, होइन यसलाई समय चाहिन्छ। कति चाहियो? 7 सालदेखि चलिरहेको छ, अब समय छैन। अब अर्को यही 84मा पनि हामी यही सिस्टम लिएर जाने हो भने अर्को 5 वर्ष नेपाल डुब्छ। त्यसले उपाय छैन। दण्डहीनता र चाहिँ भ्रष्टाचार केही मात्रामा रोक्न क्षमता हुन्छ भनेदेखि हामीले टोटली कार्यकारी चाहिँ नके हुँदै हुँदैन। अब कार्यकारी नभइकन यही संसदीय व्यवस्था चल्यो भनेदेखि असम्भव छ। हजारौँ मान्छे भ्रष्टाचार गरेको ठाउँ बरु एउटैले गरोस्, हामीलाई आपत्ति छैन, तर यसरी चाहिँ चल्दैन। अब मुलुक चल्न सक्दैन। मैले 7 सालदेखि देखेँ, मैले 17 साल देखेँ, मैले 36 साल देखेँ, मैले 46 साल देखेँ, 62 साल देखेँ, कति दिन अरूमा कति देख्ने, जहाँको त्यहीँ छ, जताबाट हेरे पनि ब्याक टु मङ्गलबान छ। अवस्था ठिक छैन नेपालमा। अब चाहिँ नि नम्बर 1 यी नेताहरू हामीलाई काम लागेनन्, यो सिस्टम हामीलाई काम लागेनन्। लोकतन्त्र बचाउने हो भनेदेखि, नेपाललाई प्रगतिमा लग्नु हो भनेदेखि यो संसदीय व्यवस्था हाम्रो अभिशाप भइसकेको छ। अब हामीले कार्यकारी जानुपर्छ। अब त्यसमा चेक एन्ड ब्यालेन्स गरेर हिँड्नुपर्छ। चेक एन्ड ब्यालेन्स नगरी हुँदैन। तर कमसेकम एउटा कार्यकारी आएर बाहिरबाट चाहिँ मन्त्री लिएर, पार्लियामेन्टबाट होइन, बाहिरबाट मन्त्री लिएर असल व्यक्ति लिएर अगाडि बढ्नुपर्छ। अब त्यो राष्ट्रपति चुनाव होस् कि प्रधानमन्त्री चुनाव होस्, एक्जाम्पल दिउँ तपाईँलाई। आज ऋषि तपाईँलाई उठ्यो, जित्न सक्छ, भोलि डर सुरेन्द्र केसी उठ्नुहुन्छ, पाउनुभयो चान्स। आज यिनको कहाँ चान्स छ भन्नुहोस् मलाई। आज ऋषि, आज रवि लामिछाने उठ्नुभयो, के भयो? 21 वर्ष सिरियर बस कति पावर छ, के नि के? त्यो सुनामीमा उहाँले खत्तम पारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 15वटा सिट छ, के हुन्छ? जब यस्ता यस्ता व्यक्ति र अन्य पनि छन् यस्ता यस्ता जो चाहिँ नेपाल बनाउन सक्छन्, यस्ता व्यक्ति चान्स कहिले पाउने त? यो व्यवस्थामा पाउँदैन, असम्भव छ। असल व्यक्ति, दाग नलागे व्यक्ति, क्षमता भएका व्यक्ति, युवा व्यक्ति चान्सै पाउँदैन। यी बुढा खाला चाहिँ टन्न भुँडी भरेकाहरूबाट कहीँ हुन्छ? असम्भव छ। र यही भन्छ यही सिस्टम ठिक छ, यही सिस्टम ठिक छ। त्यो नालीमा बसेको किरा त्यो नालीमै फस्टाउन चाहन्छ कुरा त्यो। त्यसैमा उनीहरू टन्न मोटाएका छन्, त्यहीँबाट त्यही खाएर उनीहरू बाँचेका छन्, त्यही खाएर मोटाएका छन्, तिनीहरूले किन छोड्थे त? हामी यो बाहिर बसेका छौँ, खुला हावामा बसेका छौँ, हामी भन्छौँ बर्बाद भयो, बर्बाद भइसक्यो। त्यसैले फेरि भन्छ ए यस्तो नेगेटिभ कुरा गरे भन्छ, होइन नेगेटिभ, अब पोजिटिभतिर जाउँ। नेपाल कसरी ऋषिको सुरुवात थियो नेपाल कसरी बनाउने। आज कृष्ण जन्माष्टमीमा कसरी बनाउने बनाए मतलब कुहिएको हाँगा काट्ने, कुहिएको हात छ भने कुहिएको हात काट्न पर्यो, नत्र ज्यान लिन्छ त्यसले। अब अहिले यो संसदीय व्यवस्था, यो लोकतन्त्र, यो व्यवस्था ठिक भएन। हामी लोकतन्त्रबाट अर्को व्यवस्थामा जान पर्यो, नत्र भने लोकतन्त्र बाहिरबाट कोही आउँछ र बाहिरबाट आयो भनेदेखि त हामी फेरि ब्याक टु बी पुरानै शासनमा जान्छौँ। त्यो हामीले चाहेका हौँ त? हामी कसैले चाहेका छैनौँ। त्यसैले बुद्धि पुऱ्याउँ, बुद्धिजीवीहरूले कुरा गर्न पर्यो। बुद्धिजीवीहरू मौन बसेका छन्, किनभने सबै आसेपासे त्यही पोलिटिकल पार्टीको आसेपासे बसेका छन्। म्याक्सिमम् सो कल बुद्धिजीवीहरू उनले बोल्दैनन्। किन बोल्छन्? बोल्दैन नि। कुन बेला फल झर्ला भन्ने आशामा बसेका छन्। इन्डिपेन्डेन्ट जेन्युन सुरेन्द्र केसी जस्ता, यही ऋषि धमला जस्ता कहाँ पाइन्छ भन्नुहोस् मलाई यिनीहरू छ। जब यस्ता व्यक्ति अब नेपाल हाँक्ने चाहियो हामीलाई। अब म होइन, मेरो उमेर बढिसक्यो, म सक्दिनँ, तर उहाँहरू त युवा हो, यस्ताले चान्स कहिले पाउने? अब बेला आयो, आज कृष्ण जन्माष्टमीको दिनमा छ। हामी अब अन्याय र अत्याचार नसहौँ। अब हामी चाहिँ सही कुरा बोल्नु, नडराउँ। यो व्यवस्था चलेन, यो व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रबाट अर्को व्यवस्था जाउँ, कार्यकारीतिर जाउँ र कमसेकम आश गरौँ कि त्यसबाट चाहिँ भ्रष्टाचार एक धेरै निर्मूल त हुँदैन, धेरै कम हुन्छ। हामी आशा गरौँ दण्डहीनता हुँदैन, हामी मृत्युदण्डतिर पनि जानै पर्छ, कमसेकम नदिए पनि त्यो डिटरेन्ट एउटा हुन्छ। अब त्यता जाउँ। यही हो प्रेसक्रिप्सन अब मुलुक बनाउनुको लागि। जिपिङ र चाहिँ ट्रम्प र चाहिँ मोदीबाट नेपाल बन्ने होइन। Thank you very much.
Thank you so much आदरणीय डाक्टर सुन्दरमणि दीक्षितज्यू। उहाँको अभिव्यक्ति, उहाँको मार्गनिर्देशनले यो देशको विकास र समृद्धिमा एउटा कायापलट गर्न सक्छ, देश बनाउन सक्छ। एउटा
र मित्रहरू, हामीलाई ऋषि धमलाले आज केही किसिमको चाहिँ बेसलाइन दिनुभएको छ, केमा कुरा गर्ने भनेर, केमा बहस गर्ने भनेर। उहाँले तीन कुरामा दिनुभयो। एउटा गीताको बारेमा, कृष्णको बारेमा, एउटा उहाँले यो सरकारको अहिले आएर चाहिँ नि सरकार कसरी, माने यो मुलुक कसरी अगाडि बढाउनु भन्ने कुरा दोस्रो। तेस्रोमा चाहिँ गएर उहाँले भन्नुभयो चाहिँ नि त्यसो के त भारतमा पनि भ्रष्टाचार। तिनवटा पाटो दिनुभएको छ। पहिला चाहिँ यही हिसाबले म चल्छु। पहिला कुरा गीताको बारेमा, श्रीकृष्णको बारेमा मेरो लागि चाहिँ गीताको चाहिँ कृष्ण नै सबभन्दा महत्त्वपूर्ण हो। त्यहाँ भनिन्छ के भने गीता सबभन्दा, गीतामा जे छ कृष्णको चाहिँ जो पर्सनालिटी छ नि, वेदको सबभन्दा ठुलो ज्ञाता नै श्री कृष्ण हो भनेर भनिएको छ। त्यसैमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा छ। र त्यहाँ गीताले भन्नुभएको छ नि अन्याय नसहनु। So that's the first thing. So ऋषिजीले जे जति कुरा भन्नुभयो, कृष्ण जन्माष्टमीमा मेसेज लिएर जाने हो भने बाल्यकाल कृष्णभन्दा पनि अन्याय नसहनु र उहाँ वेदको सबभन्दा ठुलो ज्ञाता हो। अब ऋषिजीले यहाँ प्रस्ताउनु भयो के भने विदेश भ्रमणको कुरा, र उहाँले भन्नुभयो अब ओलीजी जाँदाखेरि तिनवटा सर्वशक्तिमान व्यक्तिहरू भेट्दै हुनुहुन्छ, जिपिङ, यता मोदी र चाहिँ हाम्रो ट्रम्प। र भनौँ अब नेपालको विकासलाई उहाँले के गर्नुपर्छ। अब ऋषिजीलाई म सम्झाउँछु, उहाँले अहिले यत्रो अभियान चलाएको व्यक्ति, त्यत्रो अभियान कसैले चलाएको छैन नेपालमा, कुनै नेताले पनि चलाएको छैन। त्यत्रो अभियान चलाउने व्यक्तिले आज भन्नुहुन्छ कि चाहिँ नि नेता बाहिर गएर विदेशमा गएर विदेशी नेताहरू कुरा गरेर नेपालको प्रगति ल्याउँछु भन्नुहुन्छ। तपाईँले ऋषिजीले आफै देखाउनु, एउटै व्यक्ति आज नेपालमा चाहिँ नि यत्रो देशव्यापी भ्रमण गरेर जनताको नारी नारी छ, मैले कुनै बिरामीको नारी छामेको छु, उहाँले देशभरिको माने कहाँ कहाँ विकटको नारी छाम्ने व्यक्तिले आज भन्न सक्छु कि चाहिँ नि ओलीजी विदेश गएर विदेशको नेताहरूसँग कुरा गरेर नेपालको प्रगति गर्छु भन्नुहुन्छ। ऋषिजीको त्यो आफ्नै महत्त्व उहाँले बुझ्नुभयो, उहाँले कत्रो काम गर्नुभएको उहाँले बुझ्न सक्नु भएन। र आज उहाँले ओलीलाई चाहिँ ट्रम्पलाई भेटेर चाहिँ मोदीलाई जीलाई भेटेर गुहार माग्नु भएको थियो कि नेपालको प्रगति गराऊ भनेर। त्यो कुरा बिल्कुलै गलत हो। प्रगति नेपालको नेपालभित्रैबाट हुन्छ। र ऋषिजीले राम्रै बुझ्नु भएको थियो कि चाहिँ नि उहाँले त्यसोको अभियानमा चलाउनु भएको छ। र नम्बर 1 हाम्रो चाहिँ प्रगति नभएको कारण के भ्रष्टाचार हो, त्यही नै हो।
नम्बर 2 दण्डहीनता। र अघि स्वागत नेपालीको चित्त भने मृत्युदण्ड छैन, मृत्युदण्ड अवश्य चाहिन्छ। यो तिनवटा कुरा चाहिँ यहाँ छ। नेपाल भित्रबाट गर्नुपर्छ, बाहिरबाट हुने कुरा बाहिरबाट फुलझरी गरौँला, बाहिरबाट सहयोग लिउँला, तर नेपालमा नेपालीले नै गर्नुपर्छ, उपाय छैन हामीलाई। र ऋषिजीको यो क्याम्पेन म त्यसमा एकदमै मैले असाध्यै महत्त्वपूर्ण हिसाब लिएको छु। कुनै नेताले गरेको छैन यस्तो, उहाँले जानुभएको छ, उहाँ त्यसमा निकै जोड दिनुभएको थियो, तर आफै बोल्दाखेरि कुरा खुस्काइदिनु भयो, खुट्टै खुस्काइदिनु भयो। दोस्रो अब कुरा आउँछ नेक्स्ट थर्ड के थियो तपाईँको?
अब यिनीहरू नेताले देश बनाउन सक्दैन।
ए अब।